प्रगति किन लागेन?
तपाईँ नै हुन्थ्यो, मैले हुन्थ्यो। ल।
यो धेरै जसो मान्छेको गुनासो छ कि प्रगति किन लाग्दैन, हामी जीवनमा चाहिँ केही गतिलो काम नहुने भयो, जीवनमा चाहिँ गतिलो प्रगति गरिएनौँ भन्ने किसिमको गुनासो चाहिँ धेरैको आउँछ। त्यो मध्येको एउटा तिमी पनि पर्यौ र त्यो मध्येकै हाम्रा धेरै साथीहरू पनि छन् कि प्रगति चाहिँ किन लाग्दैन, किन लाग्दैन, किन लाग्दैन। त्यो प्रगति प्राप्त गर्नको लागि, त्यो गन्तव्य हासिल गर्नको लागि, त्यो लक्ष्य हासिल गर्नको लागि हामी आफै भित्रबाट परिपक्व भएनौँ। हाम्रो आफ्नै जुन त्यो लक्ष्य प्राप्तिको लागि जति हामीले समर्पित हुनुपर्ने हो, जति हामीले त्याग गर्नुपर्ने हो, जति हामीले चाहिँ त्यसको लागि लगाव राख्नुपर्ने हो, त्यति हामीले त्यति गर्न सकेनौँ, त्यति हामीले चाहिँ समर्पित हुन सकेनौँ, त्यति लगाव राख्न सकेनौँ, त्यति नै हामी त्यसको लागि चाहिँ मरिहत्ते गर्न, मरिमेट्न सकेनौँ। एकजना जाडिया छ, त्यो जाडिया चाहिँ तब मात्रै उसले त्यो रक्सी पाउन सक्छ, त्यो रक्सी खाने मान्छेले तब मात्रै उसले रक्सी पाउन सक्छ जब त्यो रक्सीको लागि मरिहत्ते गर्छ, मरिहत्ते गर्छ, त्यो रक्सीको पछि चाहिँ एकदम भागिरहन्छ। त त्यो रक्सी एउटा चाहिँ रक्सी खाने मान्छेको रक्सीप्रतिको समर्पण कति छ, त्यो समर्पणले नै उसलाई चाहिँ रक्सी दिलाउने हो। नत्र भने रक्सी नभए पनि त हुन्छ त, आखिर सत्य पनि हो, रक्सी नभए पनि हुन्छ, रक्सी त कामको चिज त होइन। तथापि यो कस्तो छ भने तैपनि उनीहरू जसलाई चाहिँ यो रक्सीको लत लागेको छ, चुरोटको लत लागेको छ, खैनीको लत लागेको छ, अथवा कुनै पनि चाहिँ खेलकुदको लत लागेको छ, कुनै पनि कुनै सम्बन्धित कुराको, सम्बन्धित विषयको जसलाई चाहिँ जुन किसिमको लत छ, त्यो लतको लागि उनीहरूले जति धेरै समर्पित हुन सके, जति धेरै त्यसको निम्ति मरिहत्ते गर्न सके, त्यति मात्रै न उनीहरूले सफलता पाउने पनि। यो महान दार्शनिक सुकरातको बेलामा जति बेला एथेन्समा महान दार्शनिक सुकरातको ज्ञान र बौद्धिकता खुबै चर्चा चलिरहेका थिए, त्यति बेला त्यो महान दार्शनिक सुकरातको ज्ञान, बौद्धिकता र उनको दर्शनको खुबै चर्चा चलिराखेको बेलामा एक समय एकजना युवक चाहिँ उनीसँग सफल कसरी हुने भनेर सोध्न जान्छ। जिन्दगी सफल कसरी बनाउने, अथवा चाहिँ मैले चाहेको कुरा कसरी प्राप्त गर्ने, मैले चाहिँ चाहेको, मैले गर्न थालेको काममा कसरी सफलता पाउने, कसरी चाहिँ त्यसमा विजय हासिल गर्ने भन्ने विषयमा ऊ सोध्न गयो। गुरुज्यू, सफलता कसरी हुने, हामी चाहिँ सफल कसरी हुन सक्छौँ भनेर ऊ प्रश्न सोध्न गयो त्यहाँ। त दार्शनिकले सोचे, सुकरातले भने कि ल ठिक छ, त्यसो भए भोलि बिहान चाहिँ तिमी मलाई नदी किनारमा भेट र तिम्रो जवाफ म त्यहीँ दिनेछु। बिहान नदी किनारमा भेटौँ भनिसकेपछि हुन्छ गुरु भनेर त्यो युवक त्यहाँबाट फर्क्यो। अब बिहान पख चाहिँ बिहानै नदी किनारमा उनीहरूको डेटिङ स्थान जहाँ भेट्ने भनेको थियो त्यहाँ अब उनीहरूको भेट भयो। र त्यहाँ भेट भइसकेपछि त्यहाँ ज्ञानगुणको कुनै कुरै भएन, ज्ञानको चर्चै भएन त्यहाँ। त्यति बेला ज्ञानको चर्चा भएन। ल सिधै अब उनले चाहिँ के भने अब ल जाऊँ त नदीभित्र। त्यो केटालाई चाहिँ लिएर सुकरात त्यो नदीभित्र गए। नदीमा चाहिँ हिँड्दै हिँड्दै गए, बिचसम्मै गए। त्यति बेलासम्म उनी अगाडि बढ्दै रहे जति बेलासम्म घाँटीसम्म पानी आउँदैन। घाँटीसम्म पानी नआउन्जेलसम्म चाहिँ उनी अगाडि जाँदै गए, बढ्दै गए। अनि त्यो नदीको बिचसम्म पुगिसकेपछि, त्यो नदीको घाँटीसम्म पानी आइसकेपछि त्यति बेला चाहिँ सुकरातले अचानक के गरिदिन्छ भने त्यो केटाको चाहिँ टाउको समातेर पानीभित्र हालिदिए। पानीभित्र हालिदिए, भित्र अचेटेको अचेटी छ, एकदम भित्र त्यो छटपटाउँदैछ, तैपनि अचानक उनले चाहिँ पानीभित्र हालिदिँदाखेरि उसले त केही सोच्नै सकेन, उसँग कुनै विकल्पै रहेन, ऊ छटपटाउँदै मात्रै छ। अब बाहिर निस्किनको लागि एकदम जोडसँग ऊ प्रयास गर्दैछ, अभ्यास गर्दैछ, ऊ छटपटाउँदैछ। तैपनि सुकरातलाई जितेर बाहिर निस्किन त सम्भव थिएन, सजिलो थिएन, किनकि सुकरात त्योभन्दा पहिल्यै उनी सेनामा भर्ती भएर युद्ध लडिसकेका मान्छे हुन्। सुकरात दार्शनिक बन्नुभन्दा पहिले उनी सेना थिए, त्यहाँको सेनामा भर्ती भएर उनले एक युद्ध पनि लडेका थिए भने उनी त पहिले एउटा चाहिँ फौजी हो नि, त्यसैले गर्दा उनको तागत कम त थिएन, उनको फुर्ती उनको तागतको अगाडि चाहिँ बिचराको के लाग्थ्यो र। अनि छटपटायो, निकै छटपटायो क्या बिचरा। अरे त्यति बेलासम्म उनले डुबाइराखे भित्र, जति बेलासम्म ऊ छटपटाउँदैन, त्यो रातो भइसक्यो, उसको अनुहार पुरै रातो भयो। त्यसपछि मात्रै उनले चाहिँ बाहिर निकाले। बाहिर निकालिसकेपछि पानीभित्र त्यो रातो हुन्जेलसम्म पानीभित्र डुबेको मान्छेको हालत कस्तो थियो होला बिचरा। त्यसपछि त्यो बाहिर चाहिँ जोडसँग सास फेर्दैछ, जोडसँग सास फेर्दैछ। अनि उसले अलिकति चाहिँ रिल्याक्स फिल गरिसकेपछि, रिल्याक्स भइसकेपछि सुकरातले सोधे, ल भन, जति बेला तिमी पानीभित्र थियौ त्यति बेला तिमीले चाहिँ के चाहेका थियौ? त्यो उसले भने कि, उसले भन्छ, गुरु त्यो बेला मलाई सासभन्दा हावाभन्दा अरू केही कुनै कुराको ध्यानै थिएन, मलाई आवश्यकता सासको थियो, म सासकै निम्ति तडपिरहेको थिएँ। अनि सुकरातले भन्छन्, हो, सफलताको रहस्य पनि त्यही हो कि जुन कुरा हामीले प्राप्त गर्न चाहन्छौँ, जुन कुराको लागि जुन चिज हामी पाउन चाहन्छौँ, जुन मुकामसम्म हामी पुग्न चाहन्छौँ, जुन गन्तव्यसम्म हामी पुग्न चाहन्छौँ, त्यो गन्तव्यको निम्ति हामी पनि त्यसरी नै छटपटाउनुपर्छ अरे, त्यसरी नै समर्पित हुनुपर्छ, त्यति नै लगाव राख्नुपर्छ जति तिमी पानीभित्र हुँदाखेरि सासको निम्ति तडपिन्छौ, सासको निम्ति सङ्घर्ष गर्छौ। यदि त्यसरी नै हामीले त्यति जति हामीले सास चाहेका थियौँ पानीभित्र हुँदाखेरि, यदि त्यही ढङ्गले हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्नको लागि त्यसरी नै समर्पित भयौँ भने, त्यति नै सङ्घर्ष गऱ्यौँ भने र त्यति नै लगाव राख्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। यसमा कुनै दुई मत नै छैन, त्यो हामीले अवश्य पनि प्राप्त गर्छौँ। यसमा चाहिँ बाबा रामदेव भन्छन् कि विकल्प रहित सङ्कल्प हुनुपर्छ अरे। कि हामी त के गर्छौँ भने यो नभए त्यो गरौँला, त्यो नभए त्यो गरौँला, ल ठिक छ अहिले यो गर्छु, यसमा सफल नभए त्यो गरौँला नि त अर्को पनि विकल्प छ, हामी यसपछि के गर्ने भन्ने विकल्पतिर जान्छौँ। तर त्यो विकल्प केही पनि हुनु हुँदैन। जबकि हामीले कुनै एउटा उद्देश्यलाई मात्रै स्वीकार गरेर, एउटा उद्देश्यलाई मात्रै लिएर हामीले त्योतर्फ अघि बढ्छौँ भने, कुनै एउटा गन्तव्यलाई मात्रै ध्यानमा राख्दै त्यो एउटा गन्तव्यलाई मात्रै, यो एक ठाउँलाई मात्रै लक्ष्य बनाएर अघि बढ्ने हो भने बल्ल त्यो ठाउँमा पुग्न सकिन्छ। ल ठिकै छ, त्यहाँ जान सकिएन भने त्यो ठाउँ अप्ठ्यारो भयो भने त त्यहाँबाट बाटो मोडेर अर्को ठाउँ पनि त जाने ठाउँ छ, अर्को पनि जाने ठाउँ त छ। तर जुन चिज हामीले प्राप्तको लागि सङ्घर्ष गरेका थियौँ त्यो चाहिँ प्राप्त हुन सक्दैन। त्यसैले निर्विकल्प सङ्कल्प चाहिँ हुनुपर्छ, विकल्परहित सङ्कल्प। जब हामीले चाहिँ थुप्रै किसिमका विकल्पहरूलाई स्वीकार गर्छौँ भने थुप्रै किसिमका विकल्पहरू छनौट गर्छौँ। मान्छे प्रेममै विकल्प छनौट गर्छ, ल ठिकै छ यो मान्छे नभए त्यो मान्छे छ नि त, यो केटा नभए त्यो केटा छ नि त, यो केटी नभए त्यो केटी छ नि त। हामी थुप्रै कुरामा विकल्प खोज्छौँ, काममा विकल्प खोज्छौँ, यो काम भएन भने त्यो काम छ। अनि सफलताको निम्ति जुन हाम्रो छ जीवनको उद्देश्य छ, जीवनको उद्देश्यमा पनि विकल्प खोज्छौँ, यो नभए त्यो छ। अनि यस्ता हरेक कुरामा जब कि हामीले विकल्प खोजिराखेका हुन्छौँ, त्यही विकल्प हेर्ने बानीले गर्दा हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ जहाँ हामी पुग्नको लागि बनाएका थियौँ र जहाँ हाम्रो पुग्ने इच्छा थियो त्यो हामी प्राप्त गर्न सक्दैनौँ, त्यो हामी हासिल गर्न सक्दैनौँ। त्यसले हाम्रो सबैभन्दा ठुलो समस्या भनेको विकल्प हो, किन विकल्पको खोजी गर्ने हाम्रो बानी। र अर्को ठुलो समस्या भनेको के हो भने हामी पूर्ण रूपले समर्पित नै हुँदैनौँ, हाम्रो उद्देश्यप्रति समर्पित हुँदैनौँ, हाम्रो लक्ष्यप्रति समर्पित हुँदैनौँ, हाम्रो चाहनाप्रति समर्पित हुँदैनौँ, हाम्रो रहरप्रति समर्पित हुँदैनौँ, अनि हाम्रो आवश्यकताप्रति पनि समर्पित हुँदैनौँ। हरेक ठाउँमा विकल्प खोज्ने र त्यो विकल्पमा पनि त्यो विकल्प जब कि एउटा विकल्पमा हामी सफल भएनौँ, अर्को विकल्पलाई रोज्यौँ, तर त्यो विकल्पमा पनि त्यति नै समर्पित हुन सकेको भए त त्यसमा पनि सफल पाइन्थ्यो। तर दुर्भाग्य हामी त्यसमा पनि त्यसरी समर्पित हुन सक्दैनौँ। फलस्वरूप हामी हरेक ठाउँबाट फेल, हरेक ठाउँबाट आलु।